प्रभु बैंक लिमिटेड र सेञ्चुरी कमर्सियल बैंकको मर्जरपछि एकीकृत कारोबार आजबाट सुरु भएको छ।
नेपालको ब्याङ्किङ इन्डस्ट्रीले आज यस्तो अवस्थामा आइसकेछ कि एकदम छोटो समयमा एउटा बिग मर्जर, एउटा एकदम इस्टाब्लिस दुईटा ब्याङ्कहरूको बिचको मर्जर चाहिँ यति सजिलैसँग हुन सक्ने अवस्थामा हामी पुगिसकेका छौँ। यसको लागि चाहिँ हामी सबैजना ब्याङ्करहरू चाहिँ साह्रै नै खुसी हुनुपर्ने अवस्था जस्तो लाग्दछ मलाई।
नेपाल राष्ट्र ब्याङ्कको पोलिसी, नेपाल सरकारको पनि पोलिसी र ब्याङ्कहरूको पनि आफ्नो फिलिङ्स कि अब हामी मिलेर जानुपर्छ, ठुलो भएर जानुपर्छ र समग्रमा भन्दाखेरि कम्पिटिटिभ हुनुपर्छ भन्ने जुन किसिमको पोलिसीहरू लिन थाले ब्याङ्कहरूले, त्यसैको एउटा क्रममा हामीले आज सेञ्चुरी कमर्सियल ब्याङ्कसँग सँगसँगै जाने सहयात्रीको रूपमा उहाँलाई लिने जमर्को गरेका छौँ।
प्रभु बैंकमा सेञ्चुरी बैंक मर्ज भएपछि प्रभु बैंकको नामबाट एकीकृत कारोबार सुरु भएको हो।
आज कुनै पनि मेगा प्रोजेक्ट गर्नु पर्यो भने कुनै पनि ब्याङ्कले धेरैवटा ब्याङ्क ताक्नुपर्ने हुन्थ्यो, तर अब यसको लागि बिस्तारै यसलाई ब्याङ्कलाई स्तरीकरण गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ र सबलीकरण गर्नुपर्छ भन्ने नीति अनुरूप जुन हामीले प्रभु ब्याङ्कसँग चाहिँ मर्जरमा जाने निर्णय गऱ्यौँ। साँच्चै भन्यो भने यसले नेपालको दिगो अर्थतन्त्र र विकासको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले ठानेको छु।
करिब 5 करोडको अधिकृत पुँजी, साढे 3 करोडको चुक्ता पुँजीलाई वृद्धि गर्दै नामाकरण प्रभु ब्याङ्क दिँदै आज आएर 23 अरबको चुक्ता पुँजी लिएर प्रभु ब्याङ्कको कारोबार सुरु भएको छ।
340 अरबको एसेट्स चाहिँ अब हामीले बनाएका छौँ। अब त्यो 340 अरबको एसेट्सले अतिरिक्त सम्पत्ति कति सृजना गर्छ भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ नि ब्याङ्कको ओभरअल पर्फर्मेन्स पनि त्यसैबाट मापन हुन्छ, कर्मचारीहरूको इफिसियन्सी र प्रोडक्टिभिटी पनि त्यसैबाट मापन हुन्छ। र हाम्रो सबभन्दा ठुलो चुनौती भनेको अहिले एक्जिस्टिङ चाहिँ ह्युमन रिसोर्स झन्डै 3538 जनाको ह्युमन रिसोर्स र यति ठुलो ब्रान्च नेटवर्कलाई कसरी म्यानेज गर्ने भन्ने सबभन्दा ठुलो प्रब्लम हो। त्यो प्रब्लमलाई हाम्रो चाहिँ म्यानेजमेन्टले अत्यन्त सक्षमताका साथ सम्पादन गर्छ भन्ने हामीले विश्वास छ।
मर्जपछि एकीकृत कारोबार आरम्भ समारोहमा प्रतिनिधि सभा संसदका माननीय सदस्य, प्रभु बैंकका पूर्व अध्यक्ष देवी प्रसाद भट्ट, प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन, सेञ्चुरी बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज न्यौपाने, ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी, सेञ्चुरी बैंकका अध्यक्ष राजेश कुमार श्रेष्ठ र कार्यक्रमका अध्यक्ष लीला प्रसाद सिटौलाको आतिथ्यता रहेको थियो।